हेलो साथीहरू, महिला मिडियाबाट नमस्ते। आज म रवि लामिछानेज्यूको बारेमा केही कुरा भन्छु ल। यो जुन चाहिँ अहिले रवि लामिछानेजी चाहिँ निस्किनु भयो नि, उहाँप्रति चाहिँ एउटा घृणाको भाव चाहिँ सबैले छरेको छ क्या। सबैले चाहिँ उहाँ चाहिँ एकदम खतम हो, नराम्रो हो, लुट गर्ने हो, अपराधी हो भनेर के त्यस्तो भनिएको छ होइन। मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने कहिलेकाहीँ हामीले आफ्नो कुराहरू राख्नुपर्छ क्या इन डिफेन्स है। अब मैले चाहिँ कुनै पनि उहाँको व्यक्तित्वबाट प्रभावित भएर अथवा उहाँको पार्टीबाट प्रभावित भएर भनेको होइन के, तर एक दुईवटा कुराहरू चाहिँ म तपाईँहरू सबैजनालाई भन्छु है। पहिलो कुरा चाहिँ के भन्दाखेरि उहाँको अनेस्टीमा चाहिँ प्रश्न गर्नुपर्ने कुनै पनि कुरा छ जस्तो लाग्दैन। हामीले देखेका धेरै नेताहरूमध्येमा होइन, उहाँ चाहिँ सायद सबैभन्दा अनेस्ट र ट्रान्सपरेन्ट नेता होला कि। त्यस कारणले चाहिँ उहाँलाई चाहिँ उहाँको ट्रान्सपरेन्सी चाहिँ कस्तो भन्दाखेरि मैले भनेको एकदम उहाँ दुधले नुहाएको, उहाँ चोखो भनेर भन्नु खोजेको होइन होइन। उहाँका व्यक्तिगत जीवनका कुराहरू केही छन् होला के, त्यो मध्ये अब तपाईँको यो ऋणका लेनादेनाहरू पनि पर्छ होइन। तर राजनीतिक रूपमा चाहिँ त्यो समकक्षमा, त्यो टाइम लाइनमा चाहिँ उहाँ जस्तो प्रष्ट बोल्ने अनि उहाँ जस्तो ट्रान्सपरेन्ट नेता चाहिँ मैले चाहिँ देखिनँ है। तपाईँहरूले अब कोही देख्नु भयो भए छुट्टै कुरा। उनी चाहिँ त्यो डिप्लोमेटिक एप्पल पलिस गर्ने खालको नेता थिएनन्, उनी प्रष्ट बोल्थे होइन। र अर्को सेकेन्ड कुरा भनेको चाहिँ उनलाई चाहिँ तत्कालीन राजनीतिक पार्टीका नेताहरूले चाहिँ टार्गेटमा राखेकै हो के। किन राखेको हो भन्दाखेरि उहाँ चाहिँ त्यो ओभरअलमा चाहिँ उहाँ विसल ब्लोअर जस्तो भयो कि, उनले सत्य बोल्न थाले होइन। जस्तो कि सिरोहियाकै न्युजहरू होस् होइन, अथवा भ्रष्टाचारको विरुद्धमा, त्यो कुराले गर्दाखेरि चाहिँ उनलाई चाहिँ त्यो रिस साधेकै हो कि। जस्तो कानुनी रूपमा चाहिँ केही न केही भन्न मिल्छ होइन, केही न केही कानुनको चाहिँ तपाईँको कस्तो भन्दाखेरि कानुन रूपमा छान्दै जाने हो भने नि तपाईँ पनि कानुनको फन्दामा पर्न मिल्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई यस्तो बुझ्नुपर्छ। जुन सहकारीको कुरा छ नि, यो सहकारीको कुरा चाहिँ मलाई के लाग्छ भने रवि लामिछानेज्यूको मात्र इस्युको कुरा होइन कि नेपालमा सबतिर सहकारी कसरी बिग्रियो होइन। ल ठिक छ, रवि लामिछानेजीलाई सहकारीकै आधारमा उहाँलाई थुनुवामा राखेको हो भने अरू व्यक्तित्वहरू क्या, अरू चाहिँ जो सहकारीमा यो पैसा खाने, आफ्नो धन सम्पत्ति जोड्ने, सहकारीको पैसाले मान्छेले आफ्नो बिजनेस बनाए, उहाँहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ त? उहाँहरूलाई पनि ल्याउनु पर्ने हो नि त हामीले। कानुन त सबैको लागि समान हुनु पर्यो नि। तर कस्तो भन्दाखेरि जुन पपुलारिटी उहाँले पाउनुभयो कि त्यो बेलामा, जुन जनताले उहाँलाई प्रेम गर्नुभयो, त्यो चाहिँ कस्तो भने राजनीतिको एउटा फोहोरी खेल हो कि। उहाँलाई जेलमा राखेको कुरामा चाहिँ मैले आफूले पर्सनली फिल गरेपछि चाहिँ मैले अलिकति रिलेट गर्न सकेँ कि ओ my God भनेर। जस्तो म तपाईँहरूलाई भन्छु, म एउटा डिभोर्सी महिला हो है। मसँग जोसँग मेरो डिभोर्स भयो ती मेरा पूर्वपति उनी आफ्नो घरमा बसिरहेछन् र म डिभोर्स भएको महिला चाहिँ कहाँ छु त? सडकमा छु। भनेको मेरो रहने बस्ने ठाउँ छैन, मेरो भाडामा बसिरहेको छु होइन। मैले भाडा तिर्न नसक्ने हो भने त म लिटरली सडकमै हुन्थेँ, अथवा कसैको घरमा भाँडा माझिरहेको हुन्थेँ होइन, अथवा कुनै अर्को पुरुषले मलाई चाहिँ गिद्धे नजरले हेरिरहेको हुन्थ्यो। त्यही भएर छोरी बुहारीहरूको लागि बास सुनिश्चित हुनु त असाध्यै महत्त्वपूर्ण रहेछ भन्ने कुरा मैले आफ्नो जीवनमा आफूले भोगेपछि फिल गरेँ कि। अन that note, मैले नेपालमा मलाई मेरो चाहिँ के भयो भने जबसम्म त्यो अदालतले कागजपत्र आएन म तबसम्म सहेरै बसेँ। अदालतले चाहिँ लिखितम रूपमा चाहिँ तपाईँको निर्णय गर्यो कि ठिक छ, यत्तिको लिस्ट गरेको प्रपर्टी चाहिँ तिमीहरूले बाँडेर लिनु भनेर के। त्यो जुन प्रपर्टी लिस्ट गरेको बाँडेर लिनु भनेको थियो नि, त्यो बाँडेर लिनु भनेको प्रपर्टी चाहिँ अहिले चाहिँ एक पक्ष चाहिँ मेरो पूर्व श्रीमानले चलाइराख्नु भएको छ कि, तपाईँको घर जग्गा घर भाडा एभ्रिथिङ के। मैले उहाँसँग के निवेदन गरेको थिएँ भने ठिक छ, मलाई एउटा मेरो दाइजो अझै रहिरहेको एउटा कोठा त दिनुहोस्, रहने ठाउँ त दिनुहोस् मलाई भनेको थिएँ कि। उहाँले मलाई त्यो पनि दिनु भएन, उहाँले मलाई लक गरिदिनु भयो होइन। त्यो व्यक्तिगत रूपमा चाहिँ संवादबाट कुरा नमिलेपछि, एकदम बिन्ती भाव गर्दाखेरि कुरा नमिलेपछि म वडा कार्यालयमा गएँ। वडा कार्यालयले पनि मेरो लागि चाहिँ न्याय सुनिश्चित गर्न सकेन होइन, उहाँहरूले पनि एकदम लटरपटर गरेर पठाइदिनु भयो। म त्यसपछि महिला सेलमा गएँ, महिला सेलले पनि मलाई चाहिँ कस्तो भन्दाखेरि विपक्षीसँग चाहिँ उहाँहरूलाई कन्ट्याक्ट गर्न खोज्नुभयो, उहाँहरूले रेस्पोन्स नगरेपछि त्यो त्यतिकै लटरपटर भयो।
उल्टो। अनि मैले चाहिँ के गर्न थालेँ, मैले न्यायको लागि चाहिँ सोसल मिडियामा आफ्नो समस्या राख्न थालेँ। जब पीडितले आफ्नो पीडाको कुरा गर्छ नि, त्यो बेला चाहिँ तपाईँले पीडकलाई जोगाउन मिल्दैन के। मलाई कसैले चाहिँ कुटपिट गरेको छ मेरो घरमा, मेरो श्रीमानले कुटपिट गर्यो भने मैले त्यो घटनालाई कसरी भन्ने? मैले चाहिँ एका देशमा एउटा मेरो एक टाइममा मेरो एउटा श्रीमान थियो, मध्ये श्रीमानहरूको एउटा श्रीमान, अनि तीहरूमध्ये एकजनाले चाहिँ मलाई यस्तो गरेको थियो भनेर भन्नु मिल्छ त? सासु ससुराहरूले गरेको चाहिँ दमन, सासु ससुराहरूले गरेको गाली गलोज जुन मैले भोगेको थिएँ, घरभित्र भएको षड्यन्त्र होइन, जुन मेरो देवर देउरानीहरूले षड्यन्त्र गर्नुभयो त्यो मैले भोगेको थिएँ। अब त्यो कुराहरू गर्दाखेरि मैले त्यसलाई कसरी जोगाउने के, उहाँहरूलाई मैले कसरी जोगाएर भन्ने? अनि त्यो कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ सामाजिक सञ्जालमा उहाँहरूको बेइज्जती गर्यो रे भनेर मलाई पुलिस उचालेर चाहिँ उहाँहरूले मलाई पुलिस चौकीमा मलाई बोलाउनु भयो। म त्यहाँ चौकीमा गएँ। चौकीमा गएको पुलिसले पनि दोहोरो पक्षमा कुरा गराउने कुरामा कुनै पनि पहल गर्नु भएन। पुलिस चौकी त उहाँहरूको एक पक्षीय थियो, उहाँहरूले मलाई थर्काउनु बोलाएको, तँ अझै बोलिस् भने तँलाई थुन्छु भनेर। मैले थुने पनि थुनुस्, म बोल्छु भने। मैले त्यो बोल्दै जाँदाखेरि भरे मलाई साइबर क्राइमको मुद्दा लगाइदियो र उहाँहरूले मलाई पक्राउ गर्ने पक्राउ पुर्जी जारी गरिदिनु भयो र पुलिस मलाई पक्रिन आयो, मलाई पुलिसले खोज्दै हिँड्न थाल्यो। यो देश छ नि तपाईँको कस्तो भन्दाखेरि न्याय पाउने कुरा त परे जानुहोस्, न्याय माग्न पनि नपाउने देश हो कि, बुझ्नुभयो? र यो आफूलाई नपरेसम्म हामीले कहिले पनि बुझ्दैन रहेछ कि। त्यस कारणले मैले परेको, म लास्टमा नि त्यो देशबाट म भागेर निस्केँ साथीहरू, म भागेर निस्केँ त्यहाँबाट। किनभने पुलिस चौकीमा गएपछि त यो सबै कुरा हाम्रो नेपालमा कस्तो थियो न्याय भने म्यान मनी मसल, जसको आफ्नो मान्छे छ उसले न्याय पायो, जसले पाखुरी बजाउन सक्यो उसले न्याय पायो, जसले पैसा खुवाउन सक्यो त्यसले न्याय पायो। मसँग न पैसा थियो, न मान्छे थियो, न म लड्न सक्ने बलियो नै थिएँ होइन। जुन मसँग आफ्नो बोल्न सक्ने बोल्ने क्षमता थियो तर बोल्ने प्लेटफर्म थिएन। मैले सबैतिर बोल्दै हिँड्दाखेरि मलाई सुन्ने मान्छे थिएन। त्यो सबै कुरामा मैले सोसल मिडिया प्लेटफर्ममा बोल्न पाएपछि अब के भयो त, म कानुन रूपमा अब गलत भएँ। एउटा महिलाले मलाई पीडा भयो भन्दाखेरि महिलालाई त्यो के भयो भनेर एउटा भल्नरेबलिटीलाई चेक गर्ने होइन कि उल्टा के हो भने त तिमीहरूलाई त समातेर थुन्ने हो भन्ने भयो क्या। हराम से राम डरे, मूर्ख से दैव डरे भने जस्तो तपाईँको थुनेपछि पनि त्यहाँ न्याय हुने छैन। जस्तो रवि लामिछानेजीलाई त भयो भने म त को हो को हो के, मैले त्यहाँ न्याय पाउनु त चान्सै थिएन। मैले भाग्नु सिवाय उपाय केही भएन। जुन अन्याय मलाई भयो त्यो कुरालाई टुलु टुलु हेर्नु सिवाय मलाई केही पनि उपाय भएन नि। आजको मितिसम्म पनि मेरो घर छैन, म सडकमै छु, म भाडामा बसिरहेको छु आजको मितिसम्म पनि। म भाडामा बसेको र मेरो स्टेबिलिटी नभएको भएर मैले मेरो बच्चालाई मसँग राख्न सकेको छैन र बच्चा चाहिँ उनीहरूसँग बस्नु परेको भएर चाहिँ बच्चाले मानसिक रूपमा तनाव भोगिरहेछ र त्यो बच्चा आफूसँग छ भन्ने हिसाबले उहाँहरूले बच्चालाई औजारको रूपमा युज गरिरहेछ। उस्तै पऱ्यो भने मेरो बच्चाले मसँग खुलेर कुरा गर्न सक्दैन होइन। त्यो किन भन्दाखेरि मेरो सुनिश्चित बास भएन, मैले बच्चा राख्ने ठाउँ भएन, बच्चाको सुरक्षाको लागि पनि बच्चा उहाँहरूसँगै रहनुपर्ने बस्नुपर्ने भयो। त्यही कुरा मेरो एगेन्स्टमा युज गर्यो। र यो कारणले मैले तपाईँहरूलाई के भन्नु खोजेँ भने रवि लामिछानेज्यूको नाममा मेरो आफ्नो इस्युलाई उचाल्न खोजेँ होइन, र यो मेरो पर्सनल इस्यु पनि होइन। हेर्नुहोस् जेन्जीको भाइ बहिनीहरू, तपाईँहरूले सुनिराख्नु भएको छ, देखिराख्नु भएको छ भने यो मेरो पर्सनल इस्यु पनि होइन। म त के छ, म त काम गरेर खाइरहेको छु, मेरो हातमा पैसा छ, म भाडामा बस्न सकेको छु। तपाईँहरू आफ्नो सिचुएसन हेर्नुहोस् न, जब तपाईँको म्यारिज फेल हुन्छ नि एउटा महिलाको रूपमा, तपाईँ सडकमा पुग्छ के? तपाईँ त्यहाँ सडकमा पुग्दाखेरि तपाईँसँग खाने लाउने बस्ने घाँस बाँस कपास सुनिश्चित गर्ने पैसो छ, हिम्मत छ? समाजले कस्तो कस्तो स्टिगमा दिन्छ, सहने हिम्मत छ? यो तपाईँको के हो भन्दाखेरि होइन, म त त्यस कारणले जुन यो कानुन थियो नि देशको, हाम्रो नेपालको कानुन, यो साइबर सेक्युरिटीको कानुन चाहिँ त्यसलाई पनि रिभाइज गर्नुपर्छ। महिलाहरूमाथि हुने हिंसाको कानुनलाई रिभाइज गर्नुपर्छ र सबै छोरी बुहारीहरूले सुनिश्चित रूपमा चाहिँ एटलिस्ट बास पाउनुपर्छ, बासको सुनिश्चित चाहिँ हुनुपर्छ, रहने बस्ने ठाउँ चाहिँ होइन। ठिक छ, सक्छ भने जसले हडपेर बसेको छ, जसले मुठीमा राखेर बसेको छ तिनीहरूले नै दिनुपर्छ, तिनीहरूबाटै दिलाउनुपर्छ सरकारले। होइन सक्दैन भने चाहिँ सरकारले दिलाउनुपर्छ एटलिस्ट बस्ने ठाउँ, कुनै होस्टेलमा राखेर बस निर्णय नआउन्जेलसम्म। अब मेरो हातमा लाल पूर्जा आएपछि मात्र मैले त्यहाँ गएर क्लेम गर्न जानु मिल्छ अरे, लाल पूर्जा आउन 4 वर्ष लाग्छ। अब म 4 वर्षसम्म कहाँ गएर बस्ने? मलाई त के भयो भने तैँले डिभोर्स गरे होइन, तैँले डिभोर्स गरेपछि तैँले सजाय पाएछ, लुखा सडकमा जा भनेर भने जस्तो भयो नि।
अनि महिलाहरूमाथि दमन हुँदैन, महिलाहरूमाथि हिंसा हुँदैन? जब महिलाहरूले निकासै पाएन भने महिलाहरूलाई घरभित्र थुनेर राखेर कुट्या जस्तो पिट्या जस्तो अब जे गरे नि भयो नि त, जाने ठाउँै नभएपछि। You know भाइ बहिनीहरू, so this is very serious. नेपालमा कानुन कस्तो छ भन्दाखेरि म्यान मनी मसल त्यो हो। र जब चाहिँ राजनीतिक रूपमा चाहिँ त्यस्तो मन्त्री जस्ता मान्छेहरू र शीर्ष नेताहरू मिलेर एउटा रवि लामिछानेलाई अट्याक गरेपछि उनी हेल्पलेस हुनु स्वाभाविकै हो। र अर्को उनलाई कानुनी रूपमा उनलाई चाहिँ तपाईँको के भन्दाखेरि कानुनी रूपमा चाहिँ उनलाई त्यत्रो लाग्दाखेरि होइन, उनी त जहाँ पनि जान सक्दैन, भाग्न सक्दैन सक्दैन थिए, बिरामी भएर हस्पिटलमा बस्न सक्दैन सक्दैन थिए। मैले भने उनले बसेनन् नि, उनले न्यायको लागि न्यायले उनलाई ल ठिक छ, उनलाई कानुनले अपराधी भनेर ल तँलाई थुनिने हो भनेपछि उनी थुनारै बसे होइन। मेरो केसमा भन्नुहुन्छ भने म भागेँ, मैले देशै छोडेर भागेँ। म नागरिकबाट मैले भाइ बहिनीहरू, मैले त्यो देश छोडेर बस्दा हिँड्दाखेरि नि म आभरि आँसु लिएर हिँडेको थिएँ क्या, आभरि आँसु लिएर म त्यहाँबाट छोडेर हिँडेँ। मैले के भनेर छोडेर हिँडेँ भने, म आज नेपाल देशको नागरिकबाट अनागरिक भएँ। यो मेरो देश कहिले पनि चेन्ज हुँदैन र मेरो हृदयको घाउलाई जुन दिन म नेपालको नागरिकता च्यात्छु तब मात्र मलाई शान्ति मिल्छ। म त्यो प्रण गरेर मैले नेपालको भूमि छोडेर हिँडेँ, बुझ्नुभयो नि। मलाई नेपाल फर्केर पनि आउनु मन लागेन, नेपाल हेर्न पनि मन लागेन, नेपाल मेरो देश हो जस्तो पनि लागेन, नेपालको सिस्टम मेरो आफ्नो हो जस्तो पनि लागेन, बुझ्नुभयो नि। त्यो पीडा के, त्यो पीडा बोकेर म नागरिकबाट अनागरिक भएर देशबाट निस्किएँ कि। रवि लामिछाने त त्यही गर्नु भएको छैन नि। तपाईँहरू समात्न चाहनुहुन्छ भने अहिले समात्न जानुहोस्, उहाँ आफ्नो घरमा हुनुहुन्छ कानुनी रूपमा होइन। उहाँलाई नखुको जेलबाट निकाल्नु परेको रिजन के हो त? नेपालको चाहिँ जेलबाट निकालेको, उहाँलाई नखु जेलबाट निकालेको रिजन के हो भने उनी पनि रासोपाका शीर्ष नेता हुन्, उनी रासोपाका सभापति हुन्। उनको सेक्युरिटीलाई इन्स्योर गर्न नसकेपछि, वास्तवमा पुलिस प्रशासन त्यो बेला गैर जिम्मेवार भएको हो। उनलाई घर पठाइदिने होइन नि त, उनलाई लगेर आर्मी ब्यारेकमा सुरक्षित साथ राखे भए हुन्थ्यो। अनि त्यो कैदीहरू सबैको सुरक्षाको जिम्मा त्यो त्यहाँको प्रहरीको होइन त भने। कैदी भाग्यो, कैदी भाग्यो, राष्ट्रिय स्वतन्त्रता पार्टीले कैदी भगाएको हो त? होइन नि। त्यो त के हो फेलियर, के हो त्यो? पुलिस सिस्टमको फेलियर हो, त्यो जेल सिस्टमको फेलियर हो नि त। फेलियर रासोपाको होइन, फेलियर रवि लामिछानेको पनि होइन, त्यो त्यस्तो हो। नेपालमा हेर्नुहोस् भाइ बहिनीहरू, तपाईँलाई नपरेसम्म हो, परेपछि तपाईँले बुझ्नुहुन्छ कति कस्तो थियो हाम्रो देश, कस्तो थियो सिस्टम, कति गैर जिम्मेवार थियो पुलिस सिस्टम भन्ने कुरा तपाईँहरूले चाहिँ आफूलाई परेपछि थाहा पाउनुहुन्छ कि। र जो जसले परेछ नि उहाँहरूले थाहा पाउनु पनि भएको छ होला, तर सायद उहाँले बोल्नु भएको छैन होला। तर मैले चाहिँ के भने म बोल्छु महिला मिडियाबाट, म सम्झना शाक्य, म महिलाहरूको लागि यो महिला मिडिया मैले प्लेटफर्म क्रिएट गरेको छु, म पनि बोल्छु र अन्याय भएको कुराहरू चाहिँ म बोल्छु, जेसुकै नै होस् तर म बोल्छु। भोलि मलाई थुनोस्, जेसुकै गरोस्, तर म बोल्छु होइन। सो मैले यहाँनिर चाहिँ व्यक्तिगत रूपमा चाहिँ रवि लामिछानेजीलाई जोगाउन, बचाउन, उनलाई उनको छविलाई क्लियर गर्न के पनि भन्न खोजे होइन कि। मैले भन्नु खोजेँ देशको सिस्टम बुझ्नुहोस् भाइ बहिनीहरू, जेनजीहरू अनि जेनजीको आमा बाहरू, बुझ्नुहोस् देशको सिस्टम कस्तो छ भन्दाखेरि देशको सिस्टमले तपाईँलाई एक्सप्लोइट गरिरहेको थियो क्या, एक्सप्लोइट गरिरहेको थियो तपाईँहरूलाई, दुहिरहेको थियो तपाईँलाई। अनि अब अहिले के भयो त, त्यो दोहन सकेपछि रवि लामिछानेजीलाई त्यहाँ थुनेर राख्नुको रिजन के थियो त? राजनीतिक पार्टीहरूको लागि फाइदा थियो नि त। अब राजनीतिक पार्टीहरू सबैजनै आलु प्याज भान्टा जस्तो, त्योभन्दा पनि घटिया भएर गइसकेपछि, कुहिएको आलु प्याज जस्तो भएर गइसकेपछि अब त काम छैन रवि लामिछानेलाई थुन्नु। अनि जेलले भन्यो गेट आउट, अब तिमी जहाँसुकै जाऊ होइन। यो डिप्लोमेसीलाई चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। हेर्नुहोस्, अनि अर्को कुरा चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि तपाईँहरू जो जसलाई प्रब्लम छ नि रवि लामिछाने बाहिर छ भनेर, जानुहोस् न, केही चिज प्रक्रिया गर्नुहोस्, उनलाई फेरि समात्नुहोस्। उनी भाग्यो भने मलाई प्रश्न गर्नुहोस्, उनी थुनिन तयार छन्, समातिन तयार छन्।
तर कस्तो भन्दाखेरि नि तपाईँहरूको अलिकति इन्साइटफुल के विवेकले काम गर्नुहोस्। कुनै कुरा देखिँदा सतहमा एउटा देखेको हुन्छ, त्यसको अन्डरमा अर्को हुन्छ के, त्यो इन्साइटले गर्नुहोस्। र जेनजीहरू, यदि मेरो भिडियो तपाईँले हेरिराख्नु भएको छ भने महिला मिडिया, मेरो नाम डाक्टर सम्झना शाक्य, मैले पिएचडी गरेको छु जनस्वास्थ्यको विषयमा। मेरो पिएचडीको थेसिस भनेको महिलाहरूको सुरक्षाको विषयमा थियो। महिलाहरूलाई कसरी, महिलाहरूले भोगेको दुर्व्यवहारलाई कसरी पहिचान गर्ने भन्ने विषयमा थियो। के स्वास्थ्य केन्द्रहरूले यसको पहिचान गर्न सक्ला त भन्ने विषयमा थियो। र मेरो पिएचडीको थेसिसको रिजल्ट के थियो भन्दाखेरि हजुरको मेरो थेसिसको रिजल्ट थियो कि सक्छ तर सिस्टम इम्प्रुभ हुनुपर्छ भन्ने थियो। बुझ्नुभयो नि? आज त्यही सिस्टमको म पनि शिकार हुँ, त्यही सिस्टमको रवि लामिछाने पनि शिकार हो र भोलिको दिनमा तपाईँहरू पनि शिकार हो। तपाईँहरूमध्ये 19 जना जसलाई गोली लाग्यो नि, 19 जना त्यो सिस्टमको शिकार हो। बुझ्नुभयो भाइ बहिनीहरू? अनि त्यसपछि तपाईँहरूको जुन संसदमा लगेर त्यो कतिजनालाई झन्डै 100-150 जनालाई थुनेर बन्दुक ताक्यो नि यहाँ, त्यो सिस्टमको कुरा हो। बुझ्नुभयो जेनजी मेरो प्यारो भाइ बहिनीहरू? त्यस कारणले गर्दाखेरि चाहिँ यो तपाईँहरूले गरेको आन्दोलन रवि लामिछानेलाई निकाल्ने होइन। तपाईँहरूको आन्दोलनबाट त्यही मौकामा फुत्त निस्किने रवि लामिछानेको इन्ट्रेस्ट पनि होइन। तपाईँहरूले आन्दोलन गरेपछि सिस्टम हल्लियो, सिस्टम हल्लियो, बुझ्नुभयो भाइ बहिनीहरू? सिस्टम हल्लियो, त्यो सिस्टम हल्लियो, त्यही करप्ट सिस्टमले रवि लामिछानेलाई थुनिरहेको थियो। त्यो सिस्टम हल्लिएपछि अब त्यही करप्ट सिस्टमले रवि लामिछानेको सुरक्षा गर्न सकेन र जाऊ भाइ जहाँ जान्छौ जाऊ भाइ भनेर चाहिँ उनलाई निकाल्यो र त्यही मामलामा चाहिँ त्यो सबै कैदीहरू पनि निस्किया हो के। बुझ्नुभयो भाइ बहिनीहरू? त्यस कारणले गर्दाखेरि चाहिँ यो मान्छेले लय लयमा गरेका कुराहरूबाट चाहिँ अलिकति जोगिनुहोस्। उहाँलाई चाहिँ डिफेम गर्नुभन्दा अगाडि चाहिँ अलिकति जोगिनुहोस्, होइन? मलाई थाहा छैन, सायद तपाईँहरू निकै सानो हुनुहुन्थ्यो होला जब रवि लामिछाने अमेरिकाबाट फर्किनु भयो। उहाँले एउटा चलाउनुहुन्थ्यो, जनताको आवाजको विषयमा बोल्ने एउटा कार्यक्रम चलाउनुहुन्थ्यो। त्यसपछि जनताकै माग अनुसार उहाँ राजनीतिमा आउनु भएको, बुझ्नुभयो नि? सबै कुरा पुगिसके भएर राजनीतिमा आउनुभएको मान्छे हो, एउटा विद्वान मान्छे हो, एउटा दिमाग भएको मान्छे हो, देशप्रति प्रेम भएको मान्छे हो, तपाईँहरू जस्तै होइन। तपाईँहरूभन्दा उहाँ अलिक बुढो हुनुभयो, त्यो फरक कुरा हो। त्यही भएर भाइ बहिनीहरूलाई मेरो के रिक्वेस्ट छ भन्दाखेरि एकतर्फी नसोच्नुहोस्, एकतर्फी नसोच्नुहोस्। तपाईँहरूले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलनबाट तपाईँले सोचेको जस्तो पनि भयो, तपाईँले नसोचेको जस्तो पनि भयो। सेलेक्टिभली तपाईँले सोचेको जस्तो मात्र हुन्छ भनेर सोच्नु चाहिँ अपरिपक्वता हो के। त्यसको राम्रो पोजिटिभ साइड पनि हो, नेगेटिभ साइड पनि हुन्छ। तपाईँहरूकोले गरेको आन्दोलनले तपाईँहरूलाई फाइदा पनि पुग्छ, बेफाइदा पनि पुग्छ। सेलेक्टिभली चाहिँ म यो लिन्छु अर्को जेसुकै गरौँ भनेर भन्न पाइँदैन, बुझ्नुभयो नि? अल्टिमेटली जेनजी तपाईँहरूलाई सल्युट छ, सल्युट छ, सल्युट सल्युट सल्युट। र जेनजी तपाईँहरूले मलाई सुनिराख्नु भएको छ भने महिलाहरूको मुद्दा छ, महिलाहरूको मुद्दा छ, बुझ्नुभयो? छोरी बुहारीहरूको लागि सुनिश्चित बास छैन, हाम्रो घर छैन, हामी सुरक्षित रूपमा रहने ठाउँ छैन। जहाँ हामी बसिरहेछौँ हामी त्यहाँ कम्प्रोमाइज गरेर बसिरहेछौँ, चाहे त्यो माइती होस्, चाहे त्यो बुढाको घर होस्। यदि हामीले त्यो कम्प्रोमाइज नगर्ने हो भने हाम्रो जीवन सडकमा पुग्छ। सडकमा गिद्धै गिद्धहरू छ, बुझ्नुभयो नि? गिद्धै गिद्धहरू छ, हाम्रो मासु खान एकदम लटरपटर गिद्धै गिद्ध आकाशमा घुमिरहेछ, बुझ्नुभयो नि भाइ बहिनीहरू? त्यस कारणले जेनजी तपाईँहरूको जिम्मा हो। तपाईँले मलाई सुरक्षा दिनु पर्दैन, तपाईँको आमा, तपाईँको जेनेरेसन मलाई सुरक्षा दिनु पर्दैन, तर जेनजी तपाईँको मित्र जेनेरेसन, तपाईँहरूको बहिनी जेनेरेसन, तपाईँको गर्लफ्रेन्ड जेनेरेसन र तपाईँको दिदी जेनेरेसन, उहाँहरूको लागि सुनिश्चित बास गर्ने दिने तपाईँहरूको जिम्मेवारी हो। अनि छोरा जेनजीहरू, भोलि तपाईँको आमा बाउले तपाईँलाई सबै सम्पत्ति दिन्छ, सबै सम्पत्ति ल्याएर यसको 50% मेरो दिदी बहिनी पनि हो अथवा वाटएभर, यसको 50% मेरो सबै अथवा यसको बराबरी रूपमा चाहिँ मेरो सबै सिब्लिङ्सले यो पाउनुपर्छ, चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस् भन्ने कुरालाई तपाईँले नबिर्सिनुहोस्। That is चाहिँ एउटा जेनजी ममको चाहिँ तपाईँहरू जेनजीसँग चाहिँ मेरो रिक्वेस्ट हो, बुझ्नुभयो भाइ बहिनीहरू? सो I don't know, दिमाग लाउनुहोस् र तपाईँहरूलाई केही क्वेसन छ भने म कमेन्ट सेक्सन ओपन राखिदिन्छु, मलाई सोध्नुहोस्, मलाई सोध्नुहोस्, म जवाफदेही हुन्छु। All right, so Gen Z, once again thank you so much.
सल्युट सल्युट मेरो छोरीहरू, सल्युट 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 है। अलिकति सचेत हुनु, अलिक संयम हुनु। That's it. Love you so much. Bye bye.